मलाई सबभन्दा दुःख लाग्ने दुइटा कुरा हो कि हामीले न कहिले आफूलाई चिन्न सक्यौँ न आफ्नो देश चिन्न सक्यौँ कि सर, होइन? जस्तो म अर्घाँचीको मान्छे, तपाईँ यतैको मान्छे, कोही अन्तको मान्छे, तपाईँ भनौँ न होइन, सिराको मान्छे।
म पनि यतैको हो।
ऊ पुल, ऊ शान्तिनगर पुल यतापट्टि, म तिनकुने पुल यतापट्टि, त्यति फरक।
अब यही ठाउँमा जस्तो हेरौँ न त, जस्तो अब यही शान्तिनगर हेरौँ या बानेश्वर हेरौँ या कोटेश्वर हेरौँ या महादेव स्थान हेरौँ, जस्तो त्रिपुरेश्वर भनेको त त्रिपुरा सुन्दरी, हामी त त्रिपुरा सबै कुराहरू बुझ्छौँ नि त, होइन? त्रिपुरा तिनवटा लोक सबैको त्यहाँनिर होइन?
बाँडसाँड हाने
अब महादेव स्थान त यहीँनिर मात्रै छ, यही छ।
यही छ।
महादेव कहाँ बसे त? कि यहाँ बसे कि धादिङमा छ, होइन? अन्त त छैन।
महादेव बेसी।
होइन, महादेव बेसी कि धादिङमा छ कि यहाँ छ?
बेसीमा हुँदा त्यहाँ बस्ने, टाढामा यहाँ अब सिजनमा यहाँ आउनु पर्यो।
त्यहाँ बस्ने, अनि यहाँ आउने। होइन? अन्त त छैन नि त यो ठाउँहरू।
अन्त छैन, त्यही त।
होइन र? होइन?
त्यही भएर
अब इभन सबै ठाउँको नाम भगवान्कै नामबाट छ। ठमेलेश्वरको नामबाट ठमेलेश्वर, बाणेश्वरको नामबाट बानेश्वर, कोटेश्वर भने कोटेश्वरकै नामबाट, त्रिपुरेश्वर त्रिपुरा।
कोटेश्वर त शक्तिपीठै हो नि त, हामीले
सबै शक्तिपीठ, बाणेश्वर शक्तिपीठ हो, कोटेश्वर शक्तिपीठ हो, बालेश्वर शक्तिपीठ हो, त्रिपुरेश्वर शक्तिपीठ हो, सबै शक्तिपीठ त हो नि यहाँ, होइन? यही हेर्नु न, बागमती, विष्णुमती, रुद्रमती भनेको त ब्रह्मा विष्णु महेशको आँखा हुन्, मती भनेको आँखा हो नि त, होइन? आँखामै क्याटरेक्ट लागेछ सर, मोतीबिन्दु भएको छ नि त, होइन र? सोच्नु न हामी कति साह्रो खराब भयौँ भनेर क्या सर। तपाईँ जन्मिँदा बागमती सफा थियो?
थिएन।
कपडा सफा थियो।
होइन, थियो, सफा थियो, सफा थियो। केटाहरू जम्प हाने थाहा छ, हामी जम्प गरेर
हो कि जम्प गरेर ठिक छ कि। अब त्यही सुन्दरी जलसम्म चाहिँ बागमती सफा हुने, अनि यही सोबार कटेपछि सफा हुने, अनि यति ठाउँमा मात्रै त हाम्रो चेतना फोहोर हो नि त सर।
त्यो त अब होइन, चेतना फोहोर भन्दा पनि लाइक मेन अब त्यो हाम्रो चाहिँ हिन्दूको मेन आस्थालाई नै फोहोर गर्नलाई अब कसैको चलखेल पनि हुनसक्छ भन्ने टाइपको कुरा।
अब हामी होइन, हामी आफैले पनि त फोहोर नफाल्न सक्थ्यौँ, ड्रेनहरू बनाउन सक्थ्यौँ, ध्यान दिन सक्थ्यौँ।
सिवर सिस्टम राम्रो भयो भने सक्थ्यो।
डाक्टर साहब, साँच्ची त्यो कार्यालय गर्दाखेरि मिटिङ बस्दाखेरि सोच्नु न कस्तो मिटिङ होला, ढल्का मिसाउने भन्दा बागमतीमा भन्ने टाइप साइन गरेर आएका त्यो दिन, सबैले साइन गरेर आएका त्यो दिन।
होइन, त्यही भएर अब यो कुराहरू
सजिलै हुन्छ नि होइन, सिधै जान्छ, केही गर्नु पर्दैन।
सिधै जान्छ, सजिलो,
पैसा पनि जोगियो भनेर।
सिङ्गल मल्ट खोलो।
पानी त बगेर गइहाल्छ, फेरि सफा भइहाल्छ।
अझै पहिला बनाउँदाखेरि चाहिँ यो बागमतीको किनारमा एउटा ढल निकासको लागि छुट्टै एउटा टनेल पनि बनाएको थियो कि, होइन? एउटा उसलाई त्यो सब फुट्यो कि, बर्बाद भयो।